नेताहरूको झगडा गर्ने अखडा बन्यो प्रतिनिधि सभा। अधिराज्यभरिका नेपाली जनताहरूको दुःख पीडा र गुनासो सुन्नुका साथसाथै राज्यलाई आवश्यकता पर्ने कानुन समयअनुसार परिमार्जन गर्दै लैजाने थलोको रूपमा चिनिएको प्रतिनिधि सभा पछिल्लो समय नेताहरूले झगडा गर्ने अखडाको रूपमा चिनिएको छ। विशेष गरी सत्तारूढ दलका सांसद र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसदबीचको जुहारी हेर्ने हो भने प्रतिनिधि सभा एउटा झगडा गर्ने अखडाको रूपमा चिनिएको छ। त्यसैमाथि पछिल्लो समय नेपाली काङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग गर्दै प्रतिनिधि सभा बैठक बहिष्कार गरेपछि त झन नेपाली काङ्ग्रेसका सांसद र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू आम्ने सामने भएका छन्।
गृहमन्त्रीजी, उत्साह छ, ऊर्जा छ, स्वरमा बोल्नुहुन्छ, बोल्दै गर्दा हामीभन्दा ठुलै स्वरमा पनि बोल्न सक्नुहुन्छ। आउनुहोस्, बहस गर्नका लागि म ठाउँ निर्धारित गरिदिन चाहन्छु। त्यो हो नेपाल देशको काठमाडौँ जिल्लाको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारभित्र स्थापना हुने संसदीय छानबिन समितिको कार्यालयमा उहाँलाई निमन्त्रण म गर्न चाहन्छु।
माननीय गृहमन्त्रीजीले तपाईँहरूले यति धेरै आक्षेप लगाउनु भएको छ म भित्र, यही हलभित्र म रोस्ट्रममा उभिएर म जवाफ दिन चाहन्छु भन्दाखेरि उहाँलाई निषेध, यो हदसम्मको असहिष्णुता, यो अनुदारवाद कहाँबाट आयो, यो कस्तो संस्कृति हामी चाहिँ बसाउन खोज्दैछौँ, यो असाध्यै चिन्ताजनक छ। माननीय सम्माननीय सभामुख महोदय, संसदीय छानबिन समिति बनाउन आपत्ति होइन, कस्तो नजिर स्थापना गर्न गइरहेका छौँ भन्ने बारे विचार हामीले गर्नुपर्ने हुन्छ। सर्वदलीय सहमति गरौँ, आरोप लाग्न साथ सबले राजीनामा गरौँ, मन्त्रीले मात्र होइन सांसदले पनि राजीनामा गरौँ।
विभिन्न राजनीतिक दलका आवरणमा संरक्षित गुण्डागर्दी विरुद्ध निर्मम भएर प्रहरी कारवाही गर्न पनि म विशेष निर्देशन दिन चाहन्छु।
एकले अर्कालाई सके जति आरोप लगाउनुका साथसाथै एकले अर्कालाई सके जति खुइलाउने प्रयास गरिरहेका हुन्छन्। यस्तै भएको छ हिजोको प्रतिनिधि सभा बैठकमा पनि। नेपाली काङ्ग्रेसका महामन्त्री तथा चर्चित नेता विश्वप्रकाश शर्माले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति गठन नभएको खण्डमा आगामी बैठक नेपाली काङ्ग्रेसले अवरुद्ध गर्ने बताइरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद तथा तनहुँको निर्वाचन क्षेत्र नम्बर 1बाट निर्वाचित भएका सांसद स्वर्णिम वाग्लेले पनि नेपाली काङ्ग्रेसलाई कडा जवाब फर्काएका थिए। यी दुई नेताहरूको भाषण हेर्दा यस्तो लाग्थ्यो कि प्रतिनिधि सभा बैठक एउटा झगडा गर्ने अखडा हो।
रासोपाका नेता स्वर्णिम वाग्ले पहिला चाहिँ ठिकै लाग्थ्यो मलाई, अहिले आएर यो मान्छे मलाई मन पर्न छोड्यो है। आफ्नो सभापति रवि लामिछानेलाई कङ्ग्रेसले सहकारी ठगको आरोप लगायो भनेर यिनले संसदमा आज कङ्ग्रेसलाई नचाहिँदो प्रश्न गरेछन्। प्रश्न गर्दै यिनले भनेछन् कि आरोप लागेपछि सरकारी पदमा बसेका मन्त्रीहरू सांसदहरूले राजीनामा दिनै पर्ने नियम बनाउन कङ्ग्रेस रेडी हो भनेर यस्तो प्रश्न गर्न पाइन्छ कङ्ग्रेसलाई? यदि यस्तो नियम बनाउने हो भने कङ्ग्रेसका सांसदहरू चन्द्र भण्डारी बाहेक अरू कोही पनि बस्दैनन्। कङ्ग्रेसमा चन्द्र भण्डारी बाहेक त्यस्तो कुनै नेता छैन, त्यस्तो कुनै सांसद छैन जसलाई कुनै न कुनै आरोप लागेको छैन। अनि रासोपाको कङ्ग्रेस खाली गराउने नीति हो, कङ्ग्रेसलाई सकाउन जन्मिएको रासोपा। धराने मेयर हर्क साम्पाङले मलाई सकाउन जन्मिएको भनेर उता हल्ला गरिरहेको बेला यता काठमाडौँतिर कङ्ग्रेसले हामीलाई सकाउन जन्मिएको भनेर हल्ला गर्ला फेरि रासोपा। विचार गर, यसरी देशको सबैभन्दा ठुलो पार्टी खाली गराउने गरी बोल्न पाइन्छ? नचाहिने कुरा।
यसरी सत्तारूढ दलका सांसद र प्रमुख प्रतिपक्षी दलका सांसदहरू एकले अर्कालाई सके जति खुइलाउने प्रयास गरिरहँदा आफूले यसअघि गरेका करतुत भने बिर्सिएका छन्। नेपाली काङ्ग्रेसकै उदाहरण दिने हो भने नेपाली काङ्ग्रेसमा गृहमन्त्री रवि लामिछाने जस्तै प्रश्न उठेका नेताहरू धेरै छन्। उनीहरूमाथि न संसदीय छानबिन समिति गठन गरिएको छ न उनीहरूले राजीनामा नै दिएका छन्। यस्तो छ नेपाली काङ्ग्रेसबाट भ्रष्टाचारको आरोप लागेका नेताहरूको लिस्ट।
नत्र आरोप लाग्दैमा राजीनामा माग्ने र दिने हो भने कंग्रेसका पनि कोही बस्ने छैनन्। त्यसमध्ये केहीको सूची हेरौँ। मोहन बहादुर बस्नेत टेरा मक्स प्रकरणमा 1 अर्ब 63 करोड घोटाला गरेको आरोप उनको थाप्लोमा छ, जसमाथि अहिले अख्तियारले छानबिन गरिरहेको छ। उनी मन्त्री हुँदा झन्डा हल्लाएर बयान दिन गएका थिए। त्यति बेला कंग्रेसले राजीनामा माग्ने वा कारबाही गर्ने दम देखाएको थिएन। ज्ञानेन्द्र बहादुर कार्की टेरा मक्समै झन्डै 3 अर्ब मध्ये 1 अर्ब 63 करोड भ्रष्टाचारको आरोप उनको थाप्लोमा पनि छ। आरोप लाग्दैमा राजीनामा दिनुपर्ने भए उनी पनि पदविहीन हुनेछन्, जबकि उनी यसमा जोडिएको प्रमाण हामीले यसअघि नै सार्वजनिक गरेका छौँ। टेकबहादुर गुरुङ विशेष अदालतले भ्रिकुटी मण्डपको जग्गा प्रकरणमा उनलाई कसुरदार ठहर गरेको थियो। अदालतले भ्रष्ट भनेका व्यक्तिको निलम्बन सर्वोच्चले बदर गरेपछि अब उनीसँगै अङ्गालो हालेर कंग्रेसका गगन, विश्वप्रकाश र प्रदीपहरूले रविको राजीनामा माग्दैछन्। विनोद चौधरी बाँसबारीको 10 रोपनी सरकारी जग्गालाई निजी बनाएको आरोपमा भर्खरै मात्र बयान दिएका छन्, राजीनामा दिएका छैनन्। कंग्रेसको अहिलेको मागलाई गम्भीर मान्ने हो भने रवि भन्दा पहिला चौधरीले राजीनामा दिनुपर्छ, जबकि यो जग्गा सरकारले फिर्ता ल्याएपछि उनी स्वतः दोषी जस्तो देखिएका छन्। तथापि यो मुद्दा अदालतमा पनि विचाराधीन छ। कंग्रेसका बालकृष्ण खान नक्कली भुटानी शरणार्थी प्रकरणका मुख्य मतियार हुन्। उनी पक्राउ परी हिरासत पुग्दा समेत कंग्रेसले निलम्बन गर्ने सम्मको नैतिकता देखाएन। आरोप लाग्दैमा राजीनामा दिनुपर्ने भए आजभन्दा 9 महिना अघि कंग्रेस सभापति शेरबहादुर देउबाकी पत्नी आर्जु राणाले दिनुपर्थ्यो। उनको नाम प्रतिवादी मध्येकै मुख्य योजनाकारले बोलेका थिए। तर आर्जु अहिलेसम्म शक्तिकै आधारमा उन्मुक्त रहेको विषय विश्वलाई जगजाहेर छ। सांसद समेत रहेकी उनी यसमा मात्रै होइन, नेपालमा हुने हरेक काण्ड मध्ये अधिकांशमा जोडिन्छन्। मन्जु खानको नाम समेत नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएको छ। पति बालकृष्ण खान पक्राउ पर्दा पैसाको बोरो उठाउने उनले उन्मुक्ति पाएको भन्दै आलोचना समेत भएको थियो। दीपक खड्का, जसले नेपाल स्काउटको लाइनचौर स्थित 5 रोपनी जग्गा हडपेका छन्, अदालतले समेत जग्गा खाली गर्न भनेको छ। तर यस्ता विवादित र आरोपित पात्र पनि कंग्रेसकै सांसद छन्। विगतमा विजय कुमार गक्षदार र जेपी गुप्ता जस्ता भ्रष्टाचारी भएको पार्टी पनि कंग्रेस नै हो। सभापति शेरबहादुर देउबाको नाम समेत व्हाइट बडीमा छ। भलै उनले भ्रष्टाचार गरेको आधार छैन होला, तर देउबाकै बलमा पत्नीले मच्चाएको आतंकबाट राज्य थिलथिलो परेको छ। तर पनि कंग्रेसीहरू अहिले रविकै हिसाब निकालेर बसेका छन्। आरोप लाग्दैमा राजीनामा दिने नैतिकता हुन्थ्यो भने एमालेका गोकुल बास्कोटा भन्दा खस्किएको स्तर कंग्रेसीको हुँदैन थियो। 70 करोडको आरोप लाग्न बित्तिकै उनले राजीनामा दिए। भलै ओलीले उनैलाई टिकट दिएर फेरि सांसद बनाए। आरोप लाग्दैमा राजीनामा दिने अवस्था हुन्थ्यो भने आधा एमाले उहिल्यै खाली भइसक्थ्यो। गिरिबन्धुमा ओली जस्तै ओम्नी यतिमा ईश्वर पोखरेल, बालुवाटार जग्गा काण्डमा विष्णु पौडेल, बतासमा योगेश भट्टराई, बेविचारीमा महेश बस्नेत र हत्याका संदिग्ध लक्ष्मी महतो कोइरी सबैले पार्टी वा सांसदबाट राजीनामा दिनुपर्थ्यो। माओवादीमा बहालवाला मन्त्री वर्षमान पुनमाथि नै सुन तस्करीको आरोप छ। जनार्दन शर्मा, शक्ति बस्ने सबै आरोपै आरोपले भरिएका छन्। अब के आरोप लागेकै आधारमा कंग्रेसलाई रविको मात्रै राजीनामा चाहिएको हो त? जबकि रासोपाले यसअघि आरोप सार्वजनिक हुन बित्तिकै आफ्ना सांसद ढाका कुमार श्रेष्ठको ठाउँको ठाउँ राजीनामा गराएको थियो। वर्षौंदेखि सत्तामै बसेर राज्य दोहन गरेका आरोपीहरूमाथि कारबाहीको माग छैन। भर्खरै सत्तामा गएका र विगतमा गरेका कर्मकै आधारमा केही प्रश्न उठेका रासोपाका रवि र डीपी अर्याल जस्ता पात्रको भने कंग्रेसलाई राजीनामा नभई भएको छैन।
यसरी सत्तारूढ दल र प्रमुख प्रतिपक्षी दल आम्ने सामने भइरहेको समयमा नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले नेपाली काङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्नुका साथसाथै संसदमा बोल्न नदिएर राजनीतिक असहिष्णुता र संसदीय अराजकता मच्चाएको बताएका छन्। नेपाली काङ्ग्रेसले लगाएको आरोपमा गृहमन्त्री रवि लामिछाने जवाफ दिन चाहेको र सारा देश पनि रवि लामिछानेको जवाफ सुन्नका लागि आतुर रहेको भए तापनि नेपाली काङ्ग्रेसले संसद बैठक नै अवरुद्ध गर्ने चेतावनी दिएको भन्दै उनले नेपाली काङ्ग्रेसको चर्को आलोचना गरेका छन्। बुधबार सङ्घीय संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै नेपाली काङ्ग्रेस सत्ताबाट हट्नु पर्दाको पीडा पोखेको महेश बर्तौलाले बताएका छन्।